प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 32 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामनाका साथै भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, त्यसका साथै केही प्रतिक्रिया भए हजुरहरूले कमेन्ट बक्समा अवश्य पनि राखिदिनुहोला र प्रस्तुति मन परे लाइक र धेरैभन्दा धेरै सेयर गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 32 गते आइतबार, तदनुसार ईसाबी सन् 2020 जुन महिनाको 14 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण बछलागा नवमी तिथि आज मध्यरात्रिपछि 3:36 मिनटसम्म, त्यस पछाडि दशमी। उत्तर भाद्रपदा नक्षत्र आज मध्यरात्रिपछि 1:14 मिनटसम्म, त्यस पछाडि रेवती। आयुष्मान योग आज दिवा 1:22 मिनटसम्म, त्यस पछाडि सौभाग्य योग रहनेछ। सुरुमा तैतिलकरण आज अपराह्नको 2:37 मिनटसम्म, त्यस पछाडि करकरण आज मध्यरात्रिपछि 3:36 मिनटसम्म, अन्तिममा वडिजकरण रहनेछ। मीन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 मिनटमा र सूर्यास्त बेलुकाको 6:59 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:13 मिनटदेखि बेलुकाको 6:56 मिनटसम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:10 मिनटदेखि बिहानको 6:55 मिनटसम्म, काल बेला दिवा 12:04 मिनटदेखि दिवा 1:47 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी नगरी नहुनेछ भने दोषान्तिका लागि घिउ अथवा सुपारी हजुरहरूले खानुहोला, पान पनि खान सक्नुहुनेछ। केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 मिनटदेखि दिवा 12:04 मिनटसम्म रहनेछ। शुभ बेला दिउँसोको 1:47 मिनटदेखि दिउँसोको 3:30 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि विश्वासिलो योग्य ज्योतिषीको सल्लाह लिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु र बुध, चन्द्रमादेखि दशम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरुको हो भने आजको समय कस्तो रहला त भन्दा आज अरूको विश्वास छिटो आफूले गर्न नसकिएला, विश्वास गुमाउने अवस्थाहरू आउन सक्छ भने आफ्ना काम धन्दामा पनि अरूले ज्यादा शङ्का उपशङ्काहरू गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज समय अलिकति प्रतिकूल चल्दैछ, धैर्यले काम लिनुपर्ने समय रहेको छ। आकस्मिक काहीँबाट लाभ भए तापनि त्यसले चाहिँ आफूलाई पूर्ण सुख र सन्तोष नदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज आर्थिक लगानी गर्नु तपाईहरुको लागि त्यति राम्रो हुँदैन। कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने समय रहेको छ। कसैलाई महत्त्वपूर्ण निर्णय दिँदै हुनुहुन्छ भने आज धेरै सोच्नुपर्ने दिन रहेको छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र धन अभावको पनि सम्भावना रहन्छ। फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट बाह्रौं भावमा रहेको चन्द्रमाले गर्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक समय चाहिँ रहनेछ। नजिकका मित्रहरूबाट आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ आज तपाईहरूले राम्रो व्यवहार गर्नुपर्ने समय रहेको छ। थोरै विवादको स्थिति पनि सृजना नहोला भन्न सकिँदैन। तपाईहरू जन्मभूमिमा हुनुहुन्छ भने आज विशेष सतर्क रहनुपर्छ। ड्राइभिङ काम गर्नुहुन्छ भने आज गाडी हाँक्दा होस् अथवा बाटो काट्दा होस् धेरै सतर्क रहनुपर्ने समय रहेको छ।
विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरुले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र पहेँलो अथवा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ। भने आज गम्भीरतापूर्वक आज कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्ने समय रहेको छ र विशेष कुनै पनि गरिब दीन दुखी आदिलाई केही सहयोग गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुन सक्ने सम्भावना रहन्छ भने आज महिलाहरूलाई नजिकैको आफन्तले पनि आफ्ना कुराहरू नबुझिदिनाले आफूलाई अलिकति दुःख लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यानि कि गृहिणी वर्गले अलिकति पूर्ण सुख र सन्तोष प्राप्त गर्न सक्दैनन् कि भन्ने खालको सम्भावना पनि रहन्छ। घरायसी कामकाजहरूमा ज्यादा आफूले तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्छ। शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। महत्त्वपूर्ण कुनै पनि कुराहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ खुट्टा तान्नेहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू माया प्रेममा रमाउन चाहनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आज वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। समग्रमा हेर्दाखेरि आज विशेष मेष राशि हुने जनहरूले अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने देखिन्छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो अथवा पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
टरस वृष राशि।
वृष राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज कार्य लगनशीलता घट्ने छैन। कुनै न कुनै कार्यक्षेत्रमा तपाईहरु लागिराख्नु भएको छ भने अलिकति जोस जाँगर हिम्मतमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहेको छ र विश्वासको भरमा कामहरू बन्न सक्ने सम्भावना रहेको छ। अरूले तपाईको झट्ट विश्वास गर्न सक्दछन् भने आफूले पनि अरूले गरे भनेका कामहरूबाट चाहिँ चित्त बुझाउन सकिन्छ भन्ने खालको दिन रहेको छ र आज विशेष शत्रुहरूको पनि अलिकति पराजित हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेष तपाईहरूमा चाहिँ अलिकति केही सकारात्मक सोच विचारहरू पनि आउन सक्ने सम्भावनाहरू रहन्छ र अरूप्रति परोपकारको भावनाहरू उत्पन्न हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहेका कारणले गर्दा आयका क्षेत्रमा भएका कुनै पनि चिन्ताहरू चाहिँ हटेर जान सक्ने सम्भावनाहरू अथवा कुनै न कुनै उपायहरू निक्लन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। सन्तानको समस्यामा तपाईहरू ज्यादा तल्लीन हुनुभएको थियो, रुमल्लिनु भएको थियो, ज्यादा चिन्तित हुनुभएको थियो भने आज ती चिन्ताका बोझहरू कमी हुन सक्ने सम्भावनाहरू रहन्छ र आज बौद्धिक स्तर पनि अलिकति केही राम्रो हुन्छ कि केही सोच्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ बुद्धिको उपयोग हुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। साथीभाइ र कुटुम्बका नातेदारहरूको सल्लाह र सहयोगको खाँचोको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज आत्मबल नघटाइकन अगाडि बढ्ने प्रयास गर्नुहोला। बोझिला कुनै पनि शारीरिक प्रतिस्पर्धा आदिमा पनि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले हार खाने समय छैन। बौद्धिक प्रतिस्पर्धामा पनि आफ्नो जित हुने नै छ भने राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ अथवा राजनीतिक हतियार प्रयोग गरेर चाहिँ सर्वसाधारण व्यक्तिले पनि केही कामहरू बनाउने प्रयास गर्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय चाहिँ रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अहिलेको समय र परिस्थिति अनुसार सामान्य लाभ लिन सक्ने नै समय छ भने आज सानो लापरवाहीले गर्दा थोरै नोक्सानी बेहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा थोरै संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूका हितका लागि गरिएको कामबाट आफूले अवश्य पनि लाभ लिन सकिनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो घाटादायक समय होइन। आज नजिकका मित्रहरूबाट चाहिँ आफूले केही लाभ लिन नै सकिन्छ भन्ने खालको सम्भावनाहरू रहन्छ भने घर परिवारबाट टाढा हुनुहुन्छ भने आज घर परिवारको चाहिँ सदस्यहरूका केही याद र चिन्ताहरू ज्यादा आफूमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ र दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय केही राम्रो र उत्कृष्ट चाहिँ मान्न सकिन्छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो छ, नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज मनका विभिन्न शङ्का उपशङ्काहरू चाहिँ कमी भएर जान सक्ने सम्भावना रहन्छ र आफ्नो कार्यक्षेत्रमा देखिएका दोधारेपनहरू पनि केही न्यून भएर जान सक्ने सम्भावनाहरू रहन्छ र आर्थिक क्षेत्रलाई सबल बनाउनका लागि कुनै पनि उपायहरू सुझ्न सक्ने सम्भावनाहरू पनि रहन्छ र आज तपाईहरु कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने ती कामहरू चाहिँ अलिकति सरल र सहज भएको महसुस आफूले गर्न सक्ने सम्भावना पनि रहन्छ र कार्य सम्पादनका लागि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। अहिलेको समय र अहिलेको परिवेश अनुसार बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ र कार्य क्षेत्रमा चाहिँ आफू व्यस्त रहन सकेमा, लगनशील हुन सकेमा अवश्य पनि आफूलाई घाटा हुँदैन भन्ने खालको समय चाहिँ रहेको छ। यदि तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि लाभदायक समय मान्न सकिन्छ र तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो काम धन्दामा लागिराख्नु भएको छ भने पनि तपाईहरूका लागि लाभदायक समय रहन्छ। यदि तपाईहरू घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो घाटादायक समय छैन। आज सबैसँग चाहिँ तपाईहरूले राम्रो व्यवहार गर्न सक्नुहुनेछ र तपाईले गरे भनेका कुराहरूबाट अरूले पनि चित्त बुझाउन सक्नेछन् भने घरायसी सासाना कामधन्दा आदिलाई चाहिँ बेलैमा समापन गर्न सक्नाले थोरै समय उब्रन सक्छ र मनोरञ्जनमा चाहिँ आफू रमाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र आज तपाईहरूलाई चाहिँ कसैले उधारो प्रस्तावहरू ल्याउँछन् भने त्यसको चाहिँ विश्वास तपाईहरूले नगर्नुहोला र अपरिचित व्यक्तिहरूको चाहिँ झट्ट विश्वास नगर्नुहोला, परिचित व्यक्तिहरूको चाहिँ सहयोग लिने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। र मान्यजन अथवा अभिभावक वर्गको चाहिँ इच्छा पूर्ति आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा उहाँहरूको सेवा शुश्रूषामा आफू तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। र आज कर्म सिद्धिको समय हो। तपाईहरूको आफ्नो राशिबाट चाहिँ दशौं भावमा चन्द्रमा बसिरहेको अवस्था देखिन्छ। दशम स्थाने चाहिँ कार्य, लाभ अथवा सुखम भन्ने फल चाहिँ तपाईहरूलाई प्राप्ति भइरहेको अवस्थाले गर्दाखेरि आज विशेष अनुभवी व्यक्तिहरूको राय आफूले कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि लिनु चाहिँ अवश्य पनि राम्रो पनि हुन्छ र आफूलाई लाभ पनि मिल्छ। विशेष व्यवसायसँग सम्बन्ध कुनै पनि ठोस परिणामहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ केही सल्लाहलाई मान्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईहरू चाहिँ जुनसुकै क्षेत्रमा भए तापनि, राजनीतिक क्षेत्रमा भए तापनि, सामाजिक क्षेत्रमा भए तापनि अथवा सञ्चार क्षेत्रमा भए तापनि केही न केही आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय आजको दिनमा राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजको लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि यदि तपाईहरुको हो भने आजको समय कस्तो रहला त भन्दा आज अलिकति भय, डर र त्रास आफूमा रहन सक्ने सम्भावनाहरू रहन्छ र केही समस्याहरूले आफूलाई घेर्न सक्ने सम्भावना पनि रहेको छ। समयलाई बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। पूर्ण आफ्नो कामहरूले गति लिन गाह्रो पर्न सक्छ। आफ्नो आन्तरिक कुराहरू भन्दा पनि बाह्य कुराहरूले आफूलाई सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र धेरै ठुलो आशा राखेर चाहिँ आफू अगाडि बढ्नु हुँदैन, नत्र पूर्ण निराशाको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। सानातिना घरेलु कामकाज आदिमा चाहिँ आफू रुमल्लिनु पर्ने अवस्थाहरू आउन सक्छ। घरेलु समस्यामा चाहिँ आफू अल्झनु पर्ने अवस्थाहरू आउन सक्छ। आर्थिक रूपमा पनि पूर्ण आफू मजबुत भइँदैन कि आज थोरै फजुल खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहेको छ। आर्थिक सङ्कट हुनाले योजनाहरू स्थगन हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। कुनै पनि चिजवस्तुहरू तपाईहरुले खरिद गर्दै हुनुहुन्छ भने पनि विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। कामदार आदिको हकमा पनि पूर्ण लाभदायक समय छैन। विद्यार्थी वर्गले पनि आज अरू नै बाह्य कुराहरूमा अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ र पठन पाठनका क्षेत्रहरू प्रभावित बन्न सक्ने सम्भावना रहन्छ। तर पनि तपाईहरुले पूर्व दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला, पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने सामान्य आफूलाई राम्रो चाहिँ हुन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रुहरू वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा आउँछ। तपाईँका कुरा काट्नेहरू ज्यादा हुन सक्छन्। सामाजिक काम गर्नेहरूले पनि आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। बेलैमा होस पुर्याउनु पर्ने समय रहेको छ। कसैलाई महत्त्वपूर्ण निर्णय तपाईहरुले दिँदै हुनुहुन्छ अथवा महत्त्वपूर्ण सल्लाह दिँदै हुनुहुन्छ अथवा लिँदै हुनुहुन्छ भने पनि उपयुक्त समय नरहन सक्ने सम्भावना रहन्छ। आज अलिकति पारिवारिक तनाव पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले थोरै सतर्क रहनुपर्ने समय रहेको छ। सवारी साधन चालक हुनुहुन्छ तपाईहरु भने पनि सतर्क रहनुपर्ने समय रहेको छ। आजको दिनमा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूले सामान्य लाभ भएको महसुस गरे तापनि पूर्ण सुख र सन्तोष भने प्राप्ति नहुन सक्छ। अलिकति ज्यादा शिथिलताको महसुस हुन सक्छ। आफूले काम गर्दै जाँदाखेरि चाहिँ हानि भएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कर्कट राशि यदि तपाईहरू हुनुहुन्छ भने विशेष थोरै सतर्क रहनु नै पर्ने समय हो। आजको दिनमा गृहिणी वर्गले पनि पूर्ण सुख र सन्तोष प्राप्तिमा चाहिँ पूर्ण आफूलाई लाभ भएको महसुस नगर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र माया प्रेममा पनि केही खटपटहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। शङ्का उपशङ्काहरू उब्जन सक्ने सम्भावनाहरू रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति आउन सक्छ। दोधारेपन, दोधारे चाहिँ आफ्ना चाहिँ मन रहने भएका कारणले गर्दा विशेष आफू ज्यादा सतर्क रहेर अगाडि बढ्ने प्रयास तपाईहरुले गर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्टदेवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि यदि तपाईहरुको हो भने आज तपाईहरुका लागि पनि कार्यक्षेत्रमा अवरोध आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यानि कि आफू काम धन्दामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि कहीँ न कहीँ त्रुटिहरू ज्यादा देखा पर्न सक्छ। आज अलिकति तनाव भएको महसुस हुन सक्छ र एउटै कामलाई ज्यादा दोहोर्याउनु पर्ने परिस्थितिहरू आउन सक्छ। कुनै पनि घरायसी कामकाजमा पनि आफूलाई पूर्ण मन नलाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शरीरमा चाहिँ पूर्ण आलस्यता बढ्न सक्ने सम्भावना रहन्छ। शरीरमा रोग व्याधिको प्रकोप पनि बढ्न सक्छ आफ्नो हेलचेक्राइले गर्दा। त्यसै कारणले गर्दा तपाईहरुले खानपानमा विशेष सुधार गर्ने प्रयास गर्नुहोला र आज नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ अलिकति हानि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरुको राशि अनुसार आज त्यति राम्रो छैन। कसैलाई दिएको धन डुब्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आशा र भरोसाहरू पनि टुट्न सक्ने सम्भावनाहरू रहन्छ। कसैको चाहिँ पूर्ण भरोसा आफूले गर्नु, पूर्ण अरूको आशा राख्नु भनेको चाहिँ आफूलाई घाटा हुनु हो। आजको दिनमा अलिकति आफ्नै दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। अलिकति धारिला हात हतियार आदिको प्रयोग गर्दा होस् अथवा तपाईहरुले चाहिँ गाडी चलाउँदाखेरि होस्, अलिकति होस पुर्याउनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा हुनेहरूलाई सामान्य लाभ भएको महसुस चाहिँ हुन सक्छ, तर पनि त्यहाँ पनि आफूले हेलचेक्राइ अवश्य पनि गर्नु हुँदैन। आफूलाई चाहिँ भ्रम सृजना हुन सक्ने सम्भावनाहरू रहन्छ। रिस राग चाहिँ बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र विशेष मेसिनरी कुनै पनि कामहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने मेसिनरी कामबाट पनि आफूलाई केही लाभ नभएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बोलीमा नियन्त्रण गर्नुपर्ने समय रहेको छ। आज व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्छ। आफूले राम्रो अरूलाई गर्न खोजिन्छ, अरूले आफूलाई नराम्रो गरेको भान हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने कर्मचारीले पनि अपजस बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। व्यापारी वर्गले पनि पूर्ण लाभ नभएको महसुस गर्न सक्ने सम्भावना रहेको छ र सामाजिक र परोपकारका क्षेत्रमा पनि केही अपजसहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ र कडा मेहनत गरेमा मात्र आज विद्यार्थीले चाहिँ केही नयाँ ज्ञानहरू लिन सक्ने सम्भावना रहन्छ, नत्र विद्यार्थीले पनि अलिकति केही हानिको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईहरुका लागि अलिकति केही न केही राम्रो चाहिँ हुन सक्छ। तपाईहरु कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले अलिकति सतर्क रहनै पर्ने हुन्छ विशेषतः, र तपाईहरुले चाहिँ अलिकति धन, धर्म र भाग्यमा पनि कमी भएको महसुस गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दाम्पत्य जीवनमा पनि केही खटपट उत्पन्न नहोला भन्न सकिँदैन। त्यसैले वाणीमा संयमता अवश्य पनि अपनाउनु पर्ने हुन्छ र आज माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि उत्तम समय चाहिँ होइन। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता आज काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुमा एक प्रकारको हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ। आँट र पराक्रमले गर्दाखेरि चाहिँ जस्तो सुकै समस्या र परिस्थिति आदिलाई पनि सहन गर्न आफूले सकिन्छ। तपाईहरुको शरीर अलिकति मजबुत हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल मिल्नेछ। अधिकांश गरेका कामहरूबाट सफल भइन्छ, तर धेरै उत्साहित भइहाल्नु पनि आफूलाई राम्रो हुँदैन। बन्द व्यापार आदिका क्षेत्रबाट अहिलेको समयमा धेरै ठुलो लाभ त नहोला, तर पनि सामान्य सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि योजना बनाउने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ भने आफन्त आदिको साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। र आज कुनै पनि नयाँ कामको थालनीहरू गर्दै हुनुहुन्छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, अवश्य पनि आफूलाई घाटा नहोला। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो सफलताको चाहिँ सम्भावना बोकेको दिन हो आज। भाग्यले साथ चाहिँ दिएको छ आजको दिनमा केही न केही। र माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज एक अर्काको भावनाहरूलाई बुझ्न सकिन्छ र आफूमा भएका रिस र रागहरूलाई पनि कन्ट्रोल आफूले गर्न सकिन्छ। भोग विलासितातर्फ केही आफ्नो मन रमाउन खोज्छ आजका दिनमा। र आज विशेषतः विपरीत लिङ्गीप्रति पनि आफू अलिकति ज्यादा आकर्षित भइन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। घरायसी सुख सुविधाका सामानहरू चाहिँ किनमेल हुन सक्ने सामान्य दिन पनि मान्न सकिन्छ, तर अहिलेको समयअनुसार धेरै ठुलो आशा चाहिँ आफूले राख्नु हुँदैन। र आज विशेष रतिरागका लागि केही समय निकाल्न सक्ने दिन पनि रहेको छ। परिवारमा हर्षको वातावरण रहनेछ भने आज मनोरञ्जनपूर्ण समय पनि तपाईहरुको रहन सक्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना बोकेको दिन रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरुले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरुलाई राम्रो अवश्य पनि हुनेछ। केही दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। श्रमिक तथा कामदारका हकमा आजको समय राम्रो मान्न सकिन्छ भने नयाँ साथी अथवा साझेदार व्यवसायबाट चाहिँ आफूले केही लाभ लिन सक्ने सम्भावना रहन्छ। कुनै पनि नयाँ साथीहरूसँग मित्रताको हात अगाडि बढाउन सक्नुहुन्छ भने साझेदारी व्यवसाय तपाईहरुले गरिराख्नु भएको छ भने केही राम्रो हुन सक्छ यसको मतलब। अनि विशेष तपाईहरु राजनैतिक क्षेत्रमा हुनुहुन्छ अनि सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरु काम गरिराख्नु भएको छ भने शत्रुहरू केही कमजोर हुन सक्छन् आज। र सर्वसाधारण व्यक्तिले पनि कुनै पनि राजनीतिक व्यक्ति पक्रेर चाहिँ कुनै पनि कामहरू बनाउने प्रयास गर्दै हुनुहुन्छ भने तपाईले राखेका कुराहरू चाहिँ आज सही हुन सक्ने सम्भावना र अरूले चाहिँ त्यसलाई अनुसरण गरिदिन सक्ने सम्भावना, लागू गरिदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र तपाईहरुलाई लाभ हुन सक्छ। माया प्रेममा चाहिँ तपाईहरुका कुनै पनि विभेदहरू उत्पन्न भएका थिए भने आज अलिकति आफू सानो हुने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ बुध ग्रह रहनेछ। शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि यदि तपाईहरुको हो भने आज तपाईहरुमा भएका दोधारेपनहरू केही कमी भएर जान सक्ने सम्भावना रहेको छ र सहजता महसुस हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि क्षेत्रमा कुनै पनि तरिकाले कोहीसँग पनि तपाईहरुले प्रतिस्पर्धा गर्नु परे तापनि आज आफूले हार खाने समय चाहिँ होइन। अलिकति सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि आफूलाई राम्रो हुन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। यसरी हेर्दाखेरि सामान्य धन लाभको योग चाहिँ चन्द्रमाबाट बनाएको हो, तर अहिलेको समय परिस्थिति अनुसार धेरै ठुलो आशा चाहिँ आफूले राख्नु राम्रो हुँदैन। सामान्य आफूलाई खुसी भने अवश्य पनि मिल्न सक्छ। तर्क विवाद र बहस आदिमा चाहिँ संलग्न हुने समय चल्दैछ, तर ठुला झैझगडा आदिमा आफू पर्नु चाहिँ राम्रो पनि हुँदैन। तर्क शक्ति भने आफ्नो बढ्न सक्छ। आज दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र कार्य क्षेत्रमा चाहिँ देखिएका अल्झन आदिको चाहिँ आज सुलझन हुन सक्ने सम्भावनाहरू रहेको छ। र आज आफ्ना कार्यक्षेत्रहरूमा अरूले गरे भनेका कुराहरूमा चाहिँ आफूलाई चित्त बुझ्न सक्ने सम्भावना रहेको छ। थोरै संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। रिसलाई कन्ट्रोल गर्नै पर्छ। आज षष्ठम भावमा चन्द्रमा छ। आज विशेष अध्यात्म क्षेत्रमा केही रुचि राखेको राम्रो हुन्छ। धर्म कर्मप्रति आस्था राखेको राम्रो हुन्छ र आज मावली पक्षबाट चाहिँ केही सल्लाह र सुझाव लिन चाहनुभयो भने तपाईहरुका लागि राम्रो पनि हुन सक्छ। मातृपक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शत्रुहरूको चलखेलबाट तापनि आफू डराउनु पर्ने समय चाहिँ छैन। विभिन्न चुनौती र अप्ठ्यारा आदिलाई चाहिँ हटाउन आज गरिएको प्रयास सफल हुन सक्ने सम्भावनाहरू रहेको छ भने निर्णयको कदर हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँले चाहिँ विशिष्ट व्यक्ति कहाँ कुनै पनि कुराहरू राख्नुहुन्छ भने त्यो कुराहरूको कदर हुन सक्ने सम्भावनाहरू रहेको छ। कुनै पनि कुरामा विचलित नभइकन लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु चाहिँ आजको दिनमा राम्रो पनि हुन्छ। मित्र, आफन्त, साथीभाइ आदिबाट चाहिँ आफूलाई केही न केही सहयोग हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। स्वास्थ्य स्थितिमा भइरहेका विभिन्न समस्याहरू थिए भने त्यो केही न्यून हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ सेतो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। तपाईँहरूका लागि केही राम्रो अवश्य पनि हुन सक्छ। केही मिठो मसिनो खानका लागि मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ भने साझेदारी काम गर्नेहरूका लागि केही लाभ हुन सक्ने सम्भावना रहेको छ र अस्थिरतालाई त्याग्नु राम्रो हुन्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्गले अलिकति बाणीमा संयमता अपनाउनुपर्छ, त्यो भयो भने तपाईँहरूका लागि पनि राम्रो रहन्छ। अनि माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि सामान्य लाभदायक समय छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि यदि तपाईहरुको हो भने आज ज्यादा विचलित नहुनुहोला। सन्तुलनमा काम गर्नुपर्ने समय रहेको छ। समय मध्यम स्तरको मान्न सकिन्छ। आफूमा भएको ऊर्जाहरूलाई चाहिँ सही सदुपयोग गर्न सकेमा सामान्य उपलब्धि पनि हातलागी हुन सक्छ, तर आफूमा भएको ऊर्जालाई सही सदुपयोग आफूले गर्न सकिँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। कर्म प्राप्तिका लागि चाहिँ अलिकति जमेर नै लाग्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ समाचारहरूले खिन्न बनाउन सक्ने सम्भावना रहन्छ र पुराना पेसा व्यवसायप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर पुराना काम धन्दा आदिमा तपाईहरू लागिराख्नु भएको छ भने दिनको अन्त्यमा भने सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि अधिक रहन्छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने खास गरी आज बौद्धिकतामा चाहिँ अलिकति वृद्धि हुन सक्ने सम्भावना, क्षमतामा अलिकति वृद्धि हुन सक्ने सम्भावना रहन्छ। सृजनात्मक कार्यबाट चाहिँ आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि लेखहरू लेख्दै हुनुहुन्छ भने सामान्य लाभ हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा आज समय प्रदान गर्न सक्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। नयाँ खोजमा लाग्नेहरूले चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ यदि तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने। तपाईहरू चाहिँ अलिकति श्रमिक हुनुहुन्छ, कामदार हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने ज्यादा आज गलेको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ भने आफूले काम गरे अनुसार चाहिँ श्रमको मूल्य प्राप्त नभएको भान हुन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अलिकति सतर्क हुनुपर्ने समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अपजसहरूले लगाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज भोग विलासिताप्रति अलिकति आसक्ति बढ्न सक्ने सम्भावना पनि रहन्छ गृहिणी वर्ग आदिका लागि। र गृहिणी वर्गले चाहिँ अरूलाई आफूले पूर्ण चित्त बुझाउन सक्नुहुन्न कि भन्ने खालको सम्भावना पनि रहेको छ। जति पनि गृहिणी वर्ग हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउने प्रयास गर्नुपर्ने दिन पनि रहेको छ। विशेष आज आत्मशक्ति चाहिँ सामान्य गृहिणी वर्गको चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ। सन्ततिको उन्नति आदिका लागि चाहिँ आफूले सोच्नुपर्ने दिन पनि रहेको छ। दैनिक कामकाज र बन्द व्यापार आदिबाट सामान्य मात्रै आफूले लाभ मिल्न सक्छ। धेरै ठुलो आशा राख्नु राम्रो हुँदैन। आज पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि आज तपाईहरूले चाहिँ अलिकति राजनीतिक अथवा सामाजिक क्षेत्रमा सावधान रहनुपर्ने समय पनि रहेको छ। शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिनका लागि अधिक मेहनत गर्नुपर्ने समय रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि त्यति लाभदायक समय नहुन सक्छ। आज अलिकति बाणीमा संयमता अपनाउनु पर्ने समय पनि रहेको छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 40% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि यदि तपाईहरुको हो भने आजको दिनमा आर्थिक कारोबारबाट आफूलाई हानि हुन सक्ने सम्भावनाहरू रहेको छ र आफैमा पनि आर्थिक रूपमा थोरै कमजोरताको महसुस हुन सक्ने सम्भावनाहरू रहेको छ। ऋण लिएर चाहिँ कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। इज्जत बचाउनु पर्ने समय रहेको छ। आज ज्यादा हौसिनु राम्रो हुँदैन। स्वास्थ्य सम्बन्धी समस्या आज आउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। त्यसैले खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला, रहनसहनमा विचार पुर्याउनुहोला। तर धेरै डराइहाल्ने परिस्थिति त छैन, धैर्यले काम लिने समय छ र घर गृहस्थमा रहनेहरूले पनि अलिकति सावधान रहनुपर्ने समय रहेको छ। पारिवारिक रमझममा समय व्यतीत गर्नका लागि मन लालायित हुनेछ, तर पूर्ण आफ्ना इच्छा आकांक्षाहरू चाहिँ पुरा हुँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। क्रोधलाई काबुमा राख्नुपर्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने अथवा प्रवासमा रहनेहरूले सामान्य घरायसी कुराहरू सम्झेर दिन बिताउन सक्ने सम्भावनाहरू रहेको छ र सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने अलिकति प्रतिस्पर्धात्मक समय चलिरहेको छ। तपाईँहरूका लागि चाहिँ थोरै ज्ञान गुणका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला र नयाँ ज्ञान लिन आज अलिकति आफू सकिँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा रहनेहरूले चाहिँ व्यर्थै समयहरू खेर फाल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। एउटै कामलाई ज्यादा दोहोऱ्याउनु पर्ने परिस्थितिले चाहिँ आफूलाई सताउन सक्छ र विभिन्न चुनौतीहरू चाहिँ आज आफूले सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र नसोचेको कामहरू बिग्रन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज शरीरमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक समस्या चाहिँ बढ्न सक्छ आफ्नै कारणले। त्यसै कारणले गर्दाखेरि चाहिँ वाणीमा धेरै संयमता अपनाउनु पर्ने समय रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट मिलेका कारणले गर्दा पाचन प्रणालीमा पनि केही समस्याहरू नआउला भन्न सकिँदैन। तपाईहरु राजनीतिक अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि धेरै होस पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज शत्रुहरूले खुट्टा तान्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईँका कुरा काट्नेहरूले चाहिँ तपाईँलाई चाहिँ शिथिल बनाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूले पनि अलिकति केही ज्यादा मेहनत गर्नुपर्ने नै छ भने तपाईहरु चाहिँ सट्टापट्टा आदिका कामहरू गर्नुहुन्छ, ठेकेदार काम तपाईहरु गर्नुहुन्छ भने धेरै सतर्क रहनुहोला तपाईहरुले चाहिँ। र तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरुले पनि अलिकति सतर्क रहनुपर्ने हुन्छ। अलिकति दण्ड जरिमानामा चाहिँ आफ्नै कारणले पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। धेरै ठुला आशाहरू चाहिँ आज तपाईहरुले त्यागेको राम्रो हुन्छ र सानातिना गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिने प्रयास गर्नुहोला। त्यसबाट भने आफूलाई केही सुख र सन्तोष मिल्न सक्छ। माया प्रेममा पूर्ण लाभ हुने समय छैन। आज शुभ अङ्क तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा आज मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ र अलिकति व्यावहारिक बन्न मन लाग्नेछ। विशेष महत्वाकांक्षी योजनाहरू अगाडि बढाउँदाखेरि केही आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज सामाजिक जिम्मेवारी पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरु सामाजिक काम गर्दै हुनुहुन्छ भने पराक्रम र प्रसिद्धि र उत्साहमा वृद्धि अवश्य पनि हुन सक्ने दिन रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका भावमा रहिरहेको अवस्था देखिन्छ र तृतीय स्थानीय धन लाभ भन्ने फल पनि चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको छ। अहिलेको समयअनुसार धेरै ठुलो आशा राखेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन, तर पनि सामान्य लाभहरू आफूले लिन सकिन्छ भन्ने खालको समय रहेको छ। विद्यार्थीवर्गले दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित हुने समय छ र केही नयाँ ज्ञानहरू लिने प्रयास गर्नुहोला र गुरुवर्ग आदिबाट चाहिँ केही आशीर्वाद लिने प्रयास गर्नुभयो भने तपाईहरुका लागि अझ राम्रो हुन्छ। र आज तपाईहरुले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुको दिमागी तेज बढ्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज अस्थिरतामा जोड नदिनुहोला र समयमा गरेका कामबाट चाहिँ सफल हुने प्रयास गर्नुहोला र समयको बचत गर्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुन्छ। बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ हो, तर धेरै लाभ चाहिँ नहोला। आज पारिवारिक सहयोगमा पनि केही कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। बाहिरी व्यक्तिसँग साझेदारी गरेर अगाडि बढ्ने प्रयास तपाईहरुले गर्नुभयो भने पनि सामान्य लाभ चाहिँ मिल्न सक्छ, तर पनि धेरै भर अरूको पर्नु राम्रो पनि हुँदैन। आज तपाईहरुले चाहिँ आर्थिक कारोबार गर्दाखेरि चाहिँ ऋण लगानी गर्ने कामबाट भने बच्नुपर्ने समय पनि रहेको छ। धेरै आफू हौसिहाल्नु पनि राम्रो हुँदैन, अरूको बकाउमा लाग्नु पनि राम्रो चाहिँ हुँदैन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ तपाईहरुका लागि अवश्य पनि, र तपाईहरुले चाहिँ हाँकेका ताकेका सामान्य कामहरूमा चाहिँ लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग हुनुहुन्छ भने सामान्य लाभदायक समय मान्न सकिन्छ। आज अरूलाई चाहिँ काबुमा राख्न सक्ने सम्भावनाहरू रहन्छ। शत्रु पक्ष केही कमजोर भएर जानाले पनि आफ्नो कार्यक्षेत्रमा आफूलाई केही सहज भएको चाहिँ महसुस गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मान प्रतिष्ठा र इज्जत चाहिँ आफ्नो स्तर अनुसार, आफ्नो पद अनुसार चाहिँ बढ्न सक्ने सम्भावना पनि रहेको छ। र आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ अथवा कृषि अथवा चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि लाभदायक नै समय रहेको छ। तर ड्राइभिङ काम गर्नेहरूले भने अलिकति खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यो भयो भने स्वास्थ्य स्थिति तपाईहरूको राम्रो नै रहला। आज माया प्रेममा पनि केही सफलता प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि मध्यम फलदायी मान्न सकिन्छ। धेरै लगनशील भएर काम गरिरहने व्यक्तिहरूका लागि भने दिनको अन्त्यमा केही लाभ भएको महसुस हुन सक्छ। आफ्नो मिसनमा पुग्नका लागि आज हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहेको छ। कामहरू बिचमा रोकिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र अरूको कुरामा ज्यादा आफूले विश्वास गरिन्छ कि अरूको लैलैमा पो भए आफू लागिन्छ र आफूले दुःख पाइन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। यस कारणले गर्दा नजिकका मित्रहरूको सामान्य विश्वास गर्न सकिएला, तर अपरिचित व्यक्तिहरूले कुनै पनि प्रस्तावहरू ल्याउँछन् भने पूर्ण विश्वास गर्नु तपाईका लागि चाहिँ हानिदायक हुन सक्छ र धन आफन्त मान्छे भए नदिएको राम्रो हुन्छ। नोकरीबाट आफूलाई पूर्ण सन्तुष्टि मिल्न सक्ने छैन। आज निर्माण व्यवसायमा रहनेहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक कारोबारहरू निरर्थक हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सोचे जस्तो लाभ चाहिँ आज पटक्कै पनि हुँदैन। आज कृषि चौपाया दोपाया आदिका क्षेत्रमा पनि झिना मसिना समस्याहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरायसी काममा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि अरूबाट पूर्ण जस र समर्थन पाउन भने धेरै गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। गरेका कामबाट ठूलो उपलब्धि लिनका लागि आज तपाईहरूले अवश्य पनि आफ्ना इष्टदेवी देवताको आशीर्वाद लिनुपर्ने समय रहेको छ। त्यति गर्दाखेरि पनि अहिलेको समयअनुसार आफूलाई घाटा नै लाग्न सक्छ, दिक्क लाग्दो समयको महसुस हुन सक्छ। आज भने श्रमिक वर्गले पनि आज ज्यादा चाहिँ थकानको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। छात्र छात्रा आदिले चाहिँ विवादमा रुमलिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज पठन पाठनका क्षेत्रमा पूर्ण आफू केन्द्रित भइँदैन कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा, वाणीका घरमा, धनका घरमा, कुटुम्बका घरमा भएका कारणले गर्दा आज धन विनाशको सामान्य योग पनि रहन्छ भने आकस्मिक दिनको अन्त्यमा केही लाभ हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। विशेष तपाईहरूले चाहिँ अलिकति सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने मान सम्मान र इज्जतमा चाहिँ धब्बा लाग्न सक्ने भएका कारणले गर्दा अलिकति बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। आज कसैलाई महत्त्वपूर्ण निर्णय दिनु हुँदैछ अथवा सल्लाह दिनु हुँदैछ भने तपाईका कुरा काट्नेहरू वृद्धि हुन्छन् कि भनेर आफूले सोच्नुपर्ने समय रहेको छ। मनोरञ्जन र विलासिताका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज अनुभवी व्यक्तिहरूको सहायता आफूले लिनुपर्ने अवस्थाहरू आउन सक्छ। अहङ्कार र विश्वास जागृत हुन सक्ने सम्भावनाहरू रहेको छ। मनमा घमण्ड चाहिँ जागृत हुन सक्ने सम्भावना रहेको छ। माया प्रेममा पनि अविश्वासका वातावरणहरू सिर्जना हुन सक्ला भने पतिपत्नी बीचमा पनि पूर्ण आफूलाई चाहिँ सुख र सन्तोष मिल्दैन कि भन्ने खालको सम्भावना रहेको छ। अलिकति तपाईको बोलेका कुराहरू चाहिँ अरूले काट्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी आजको दिनमा तपाईहरूले चाहिँ मान्नुहोला र ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू केही न केही न्यून भएर जानेछ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि अलिकति सहज महसुस हुन सक्ने सम्भावना रहेको छ। विभिन्न चुनौतीहरू तपाईहरुमा आए तापनि ती चुनौतीहरूलाई शमन गर्न सक्ने क्षमतामा वृद्धि अवश्य पनि हुन सक्छ। तपाईहरुको चाहिँ पराक्रममा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। दिमागी तेज ओज पनि बढ्नेछ। आज शक्ति बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा छ, मीन राशिमा चन्द्रमा छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। यसरी हेर्दाखेरि आज उमङ्गमा वृद्धि अवश्य पनि हुनेछ भने वैदेशिक क्षेत्रमा रहनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ भने प्रयास साध्य समय मान्न सकिन्छ। आजको दिन अनुकूल रहेको छ। अन्न, फलफूल, कृषिजन्य व्यवसायमा खटिरहने व्यक्तिहरूले अहिलेको समय र अहिलेको परिवेश अनुसार सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। धेरै ठुलो आशा राख्नु चाहिँ आफ्ना लागि अलिकति नराम्रो हुन सक्छ अथवा आफू दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ, तर सामान्य अहिलेको स्थिति अनुसार आफूलाई राम्रो हुन सक्छ। मनोरञ्जनपूर्ण समय पनि तपाईहरूले चाहिँ महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ र आज छात्र छात्रा आदिले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू रहन्छ। आज हाँस खेलमा रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ घर परिवार आदिका साथमा। र विशेष आज तपाईहरू घर परिवारका सदस्यहरूबाट चाहिँ दूर हुनुहुन्छ, टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि त्यस्तो साह्रो घाटादायक समय छैन। घर परिवारका सदस्यहरूसँग केही राम्रो वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही सल्लाह आदि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज कर्मचारी आदिका लागि समय राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहनेहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले गरेका काम धन्दाबाट आफूलाई चाहिँ एकदमै सन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू रहन्छ। र आज कामदारका हकमा पनि समय राम्रो मान्न सकिन्छ। कुनै पनि कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा चाहिँ सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर्क शक्ति बढ्नेछ र विवादका विषयहरू हल हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरूले चाहिँ सामाजिक काम गर्दै हुनुहुन्छ, परोपकारका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने निकै नै राम्रो समय मान्न सकिन्छ। समर्थकहरू ज्यादा बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईँका कुरा काटेर हिँड्नेहरूले हार खान सक्ने सम्भावना रहेको छ। आजको दिनमा जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, तपाईहरू चाहिँ ठेकेदारी काम गर्दै हुनुहुन्छ भने अथवा सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने सम्भावना बोकेको दिन चाहिँ रहेको छ। आज विशेष धेरै हौसिने काम चाहिँ नगर्नुहोला। माया प्रेमबाट पनि आफूलाई सफलता मिल्न सक्ने सम्भावना रहेको छ र आज दाम्पत्य सुखमा समेत वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आजका दिनमा मिथुन राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।